साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी सुत्नुभन्दा अगाडि कसरी प्रार्थना गर्ने भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। प्रार्थना क्रिस्चियन जीवनको सबैभन्दा ठुलो हतियार हो, जसद्वारा हामी शैतानसँग युद्ध गर्न सक्छौँ। यदि तपाईसँग युद्ध गर्ने हतियार नै छैन भने तपाईँ युद्ध गर्न सक्नुहुन्न। यसकारण हरेक क्रिस्चियनले प्रार्थनाको जीवन जिउनु पर्दछ। जसले मैले येशू ख्रीष्टमा विश्वास गरेर विश्वासी भए भन्छ, तर प्रार्थनाको जीवन जिउँदैन भने त्यो व्यक्ति चाहिँ विश्वासी हो भनेर कसरी भन्न सक्छौँ र? यसकारण हरेक विश्वासीको लागि प्रार्थना नभई नहुने कुरा हो। धेरै विश्वासीहरू अहिले चर्चमा जान्छन्, तर बिहान बेलुकी प्रार्थना गर्दैनन्। कतिपयलाई त प्रार्थना कसरी गर्ने त्यो पनि थाहा छैन। बिहान गर्ने प्रार्थना छुट्टै हुन्छ, बेलुकी गर्ने प्रार्थना छुट्टै हुन्छ, फेरि दिउँसो गर्ने प्रार्थना छुट्टै हुन्छ, त्यसै गरी उपवास बसेको बेला गर्ने प्रार्थना छुट्टै हुन्छ। तर धेरै विश्वासीहरूलाई यो कुराहरू पनि थाहा छैन। प्रार्थना कतिखेर कसरी गर्ने भन्ने कुरा पनि थाहा नभएको कारणले गर्दा उनीहरू अन्यलमा छन्। यसकारण प्रार्थना गर्न सिक्नु पर्दछ। प्रार्थना गर्ने पनि तरिका हुँदछ। जब हामी सही तरिकाले प्रार्थना गर्छौँ त्यसपछि त्यो प्रार्थनाको उत्तर चाहिँ आउँछ कि, तर जब हामी गलत तरिकाले प्रार्थना गर्छौँ त्यसको उत्तर पनि आउँदैन। यसकारण प्रार्थना गर्ने तरिका हामी सबैले सिक्नु जरुरी छ। आज चाहिँ यस भिडियोमा मैले सुत्नुभन्दा अगाडि कसरी सही तरिकाले प्रार्थना गर्ने भन्ने कुराहरू बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। अब कतिपय विश्वासीका सबै परिवार विश्वासी हुनुहुन्छ भने कतिपयको एकजना मात्रै विश्वासी हुन सक्नुहुन्छ। यस्तो अवस्थामा परिवारै विश्वासी भएको विश्वासीले कसरी प्रार्थना गर्ने र एक्लै विश्वासी भएको विश्वासीले कसरी प्रार्थना गर्ने भन्ने कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो चाहिँ तपाईँहरू सबै परिवार विश्वासी हुनुहुन्छ भने तपाईँले साँझमा कसरी प्रार्थना गर्न सक्नुहुन्छ भन्ने कुराहरू म बताउनेछु। यदि तपाईँ परिवारका सम्पूर्ण सदस्यहरू विश्वासी हुनुहुन्छ र प्रभुलाई चिन्नुभएको छ भने तपाईँहरू साँझ एकसाथ भेला हुन सक्नुहुन्छ परिवारमा। सबैभन्दा पहिला तपाईँहरू भेला भएर तपाईँले एउटा भजन अथवा कोरस गाउन सक्नुहुन्छ। त्यसपछि बाइबलको कुनै पनि पुस्तकबाट एउटा खण्ड पढ्न सक्नुहुन्छ। त्यसपछि सारा परिवार मिलेर केही समय परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। आजको दिनभरिमा परमेश्वरले तपाईँलाई सुरक्षित राख्नुभयो, फेरि आजको यो साँझको समय दिनुभयो, यसको निम्ति तपाईँहरू सबै मिलेर परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। प्रार्थना कसरी सुरु गर्ने भन्दा पहिला चाहिँ धन्यवाद दिएर प्रार्थना गर्न सुरु गर्नुपर्दछ। भजन सङ्ग्रह 100:4 भन्दछ नि, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पर्छ र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर भनेर। यसकारण प्रार्थना गर्दा जहिले पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँले हाम्रो वास्ता गर्नुभयो, हामीलाई सुरक्षित राख्नुभयो, फेरि साँझको समय देख्नलाई दिनुभयो, यसको निम्ति उहाँ परमेश्वरलाई तपाईँहरू सबैले धन्यवाद दिनुपर्दछ। कतिपय व्यक्तिले त्यो रात देख्न पाएनन्, उनी चाहिँ दिउँसो नै एक्सिडेन्टमा परेर अथवा विभिन्न कारणले उनीहरूको मृत्यु हुन गयो। तर तपाईँलाई परमेश्वरले यस रातलाई देख्न दिनुभएको छ, यसको निम्ति पनि तपाईँले परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्दछ। प्रभुलाई धन्यवाद दिने सही कारण हुनसक्छ। ती कुरालाई सम्झी सम्झी तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। यसकारण पहिला चाहिँ तपाईँले धन्यवाद दिएर प्रार्थना गर्न सुरु गर्नुपर्छ। तपाईँहरू सबै परिवार मिलेर परमेश्वरलाई केही समय उहाँले गर्नुभएको सुरक्षाको लागि, उहाँको सहायताको लागि, उहाँको वास्ता फिक्रीको लागि, उहाँको प्रेमको लागि केही समय तपाईँले धन्यवाद दिएर सुरु गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आज दिनभरि जानेर नजानेर कतिपय गल्तीहरू, पापहरू गर्नुभयो होला, त्यसको लागि पनि तपाईँले प्रभुसँग क्षमा माग्न सक्नुहुन्छ। हो, हामीले नचाहँदा नचाहँदै पनि कतिपय अवस्थामा हामीले पाप गर्न पुग्छौँ। त्यस्तो अवस्थामा हामी प्रभुको अगाडि गएर नम्र भएर आफ्नो पाप स्वीकार गरेर उहाँसँग क्षमा माग्नुपर्छ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर। यसकारण तपाईँको अरू परिवारको सदस्यले पाप गर्नुभएको छ भने तपाईँले त्यो समय पश्चाताप गर्न सक्नुहुन्छ, प्रभुसँग क्षमा माग्न सक्नुहुन्छ। त्यसरी तपाईँ पाप स्वीकारको प्रार्थना पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू सबै परिवार मिलेर आफ्नो आफ्नो व्यक्तिगत विषयहरू प्रभुको अगाडि राख्न सक्नुहुन्छ। सबै परिवारका सदस्यहरूका के के व्यक्तिगत विषयहरू छन् ती विषयहरू राखेर तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको छोराको विषय छुट्याउन सक्छ, तपाईँको छोरीको विषय छुट्टै हुनसक्छ, तपाईँको श्रीमतीको विषय पनि छुट्टै हुनसक्छ। ती छुट्टा छुट्टै विषयहरू राखेर तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। ती विषयको लागि अन्तिममा एकजनाले समग्रमा प्रार्थना गर्न सक्नुहुन्छ। अन्तमा तपाईँले प्रभु हामी अब सुत्न जाँदैछौँ, हामीलाई मिठो निद्रा दिनुहोस् र भोलि उठेर तपाईँको महिमाको निम्ति जिउनलाई सहायता गर्नुहोस् भनेर तपाईँहरू बिस्तारामा जान सक्नुहुन्छ। यसकारण यदि तपाईँहरूको सम्पूर्ण परिवार विश्वासी हुनुहुन्छ भने तपाईँले चाहिँ पहिला चाहिँ एक दुईवटा भजन गाउने अथवा कोरस गाउने, त्यसपछि बाइबलको एउटा खण्ड पढ्ने केही समय परमेश्वरलाई धन्यवाद दिने, आफ्ना गल्ती भुलहरू स्वीकार गर्ने र अन्तिममा परिवारको सम्पूर्ण सदस्यहरूको विषय राखेर एकजनाले समग्रमा सबै विषयलाई समेटेर प्रार्थना गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले साँझको प्रार्थना गर्न सक्नुहुन्छ है। तर यदि तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ भने पनि तपाईँले प्रार्थना त गर्नु पर्यो। त्यसको लागि तपाईँले कसरी प्रार्थना गर्ने त भन्दाखेरि तपाईँले पनि साँझ खाना खाएर सुत्ने बेला हुन्छ, त्योभन्दा अगाडि तपाईँले एकान्त ठाउँमा गएर प्रार्थना गर्नुपर्दछ। मत्ती 6:6 भन्दछ नि, तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भनेर। यसकारण तपाईँ गुप्तमा गएर ढोका थुनेर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले पनि प्रार्थना गर्ने तरिका त्यही नै हो। तपाईँले पनि केही समय परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँले दिनभरि गर्नुभएको सुरक्षाको लागि, वास्ताको लागि, सहायताको लागि, फिक्रीको लागि परमेश्वरलाई केही समय धन्यवाद दिनुहोस्। त्यसरी तपाईँले आजको दिनमा कतिपय गल्तीहरू, पापहरू गर्नुभयो होला, अन्जानमा अथवा जानी जानी पनि गर्नुभएको हुनसक्छ। त्यो समय तपाईँले पश्चाताप गर्न सक्नुहुन्छ र प्रभुसँग क्षमा माग्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्ना बिन्तीहरू परमेश्वर कहाँ लगेर जानुपर्दछ। के के विषयको लागि तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ ती बिन्तीहरू तपाईँले एउटा कापीमा लेख्नुहोस् र त्यो प्रत्येक बिन्तीको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। तपाईँको परिवारले विश्वास गरेको छैन भने ती परिवारका सदस्यहरूको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ, ताकि तपाईँलाई क्रिस्चियन जीवन जिउन सजिलो भएको होस्। यसकारण ती विषयहरूको लागि प्रार्थना गरेपछि तपाईँले फेरि बाइबलबाट एक दुई अध्याय पढ्न सक्नुहुन्छ र त्यसपछि प्रभु अब म सुत्न जाँदैछु, मलाई मिठो निद्रा दिनुहोस् र भोलि उठेर फेरि तपाईँको महिमाको निम्ति म जिउन सकु भनेर तपाईँ प्रार्थनालाई टुङ्ग्याएर बिस्तारामा जान सक्नुहुन्छ। यसकारण तपाईँ एक्लो विश्वासी हुनुहुन्छ भने तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। परिवारै विश्वासी हुनुहुन्छ भने पनि तपाईँले प्रार्थना गर्ने तरिका मैले बताएँ। यदि एक्लो विश्वासी हुनुहुन्छ भने पनि तपाईँले त्यसरी नै प्रार्थना गर्नुहोला। यसरी गरेको प्रार्थना चाहिँ एकदमै प्रभावकारी हुन्छ। तर हामीहरूमध्ये धेरैलाई प्रार्थना कसरी गर्ने भन्ने कुरा पनि थाहा नभएको कारणले हामी अन्यलमा हुन्छन्। कतिले त बिहान बेलुकी हरेक समय एकै किसिमको प्रार्थना गर्दछन्, त्यो चाहिँ राम्रो होइन हो। कतिपय विषयहरू छन् भने तपाईँले बिहान बेलुकी ती विषयको लागि निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। साँझ प्रार्थना गर्दा तपाईँले भन्नुपर्छ कि बिहानदेखि साँझसम्म तपाईँ परमेश्वरले मलाई सुरक्षा दिनुभयो, यसको निम्ति धन्यवाद भनेर। त्यसै गरी बिहान तपाईँ जाग्नुहुन्छ भने रातभरिको जीवनमा तपाईँ परमेश्वर मलाई सुरक्षा दिनुभयो, मिठो निद्रा दिनुभयो, आजको सुन्दर दिन दिनुभयो, यसको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन्छु भनेर धन्यवाद सहित तपाईँले दिनको सुरुवात गर्न सक्नुहुन्छ। यदि यसरी प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना शक्तिशाली हुन्छ र परमेश्वर कहाँ पुग्छ र परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।